शनिबार राति भएको आइपिएलको दिल्ली क्यापिटल्स र किङ इलेभेन पन्जाबको खेलमा सन्दीप लामिछानेले उत्कृष्ट बलिङ गर्दै 3 विकेट लिएका छन्। पन्जाब विरुद्धको खेलमा सन्दीपले 4 ओभरमा 40 रन दिएर क्रिस गेल, केएल राहुल र साम कुरानलाई आउट गरेका थिए। सन्दीपले पहिलो ओभरमा 11 रन दिएर केएल राहुललाई आउट गरेका थिए। पहिलो 3 बलमा राहुलले सन्दीपको बलमा छक्का र चौका प्रहार गर्दै 10 रन बनाए पनि ओभरको चौथो बलमा सन्दीपले राहुललाई स्टम्पिङ आउट गरेका थिए। त्यस्तै सन्दीपले दोस्रो ओभरमा महँगो साबित हुँदै 16 रन दिएका थिए। सो ओभरमा पन्जाबका क्रिस गेलले सन्दीपको बलमा 4 चौका प्रहार गरेका थिए। त्यस्तै तेस्रो ओभरको पहिलो बलमा छक्का हानेका क्रिस गेललाई सन्दीपले दोस्रो बलमा आउट गरेका थिए। त्यसैगरी सोही ओभरको अन्तिम बलमा साम कुरानलाई कट एन्ड बोल्ड गर्दै सन्दीपले आफ्नो तेस्रो विकेट लिएका थिए। त्यसपछि सन्दीपले आफ्नो स्पेलको अन्तिम ओभरमा 7 रन खर्चिएका थिए। पन्जाबका महत्त्वपूर्ण 3 विकेट लिएका सन्दीप खेलको stylish player and game changer of the match घोषित भएका थिए। टस हारेर पहिला ब्याटिङ गरेको पन्जाबले 20 ओभरमा 7 विकेट गुमाउँदै 163 रन बनाएको थियो। पन्जाबका लागि क्रिस गेलले सर्वाधिक 69 रन बनाएका थिए। त्यस्तै मनदीप सिंहले 30, हरप्रीत सिंहले 20, आर आश्विनले 16 तथा केएल राहुलले 12 रन बनाएका थिए। दिल्लीका बलर सन्दीप लामिछानेले 3 विकेट लिए भने कागिसो रबाडा र अक्षर पटेलले 1-1 विकेट लिएका थिए। पन्जाबले दिएको 164 रनको लक्ष्य पछ्याएको दिल्लीले 19.4 ओभरमा 5 विकेट गुमाउँदै लक्ष्य पूरा गरेको थियो। दिल्लीका लागि कप्तान श्रेयस अय्यरले अभिजित 58 रन बनाए भने शिखर धवनले 56 रन बनाएका थिए। त्यस्तै कोलिन इन्ग्रामले 19 र पृथ्वी शाहले 13 रन बनाएका थिए। पन्जाबका बलर हार्डस बिजोयनले 2 विकेट लिए भने मोहम्मद सामीले 1 विकेट लिएका थिए। सन्दीपले यसअघि खेलेका 4 खेलमा 5 विकेट लिएका थिए। प्रतियोगितामा सन्दीपले अहिलेसम्म कुल 5 खेलमा 8 विकेट लिएका छन्। सन्दीपले यस खेलमा स्टाइलिस प्लेयरको अवार्ड समेत जितेका छन्। खेलको प्लेयर अफ the match भने कप्तान श्रेयस अय्यर बनेका छन्। प्रतियोगितामा 10 खेलमा दिल्लीले 6 जित हासिल गर्दै 12 अङ्कसहित तेस्रो स्थानमा रहेको छ भने पन्जाबले 10 खेलमा 5 जितसहित 10 अङ्क हासिल गर्दै चौथो स्थानमा रहेको छ। आइपिएल अन्तर्गत आइतबार 2 खेल हुनेछन्। पहिलो खेल सनराइजर्स हैदराबाद र कोलकाता नाइट राइडर्स बीच हुनेछ भने दोस्रो खेल चेन्नई सुपर किङ्स र रोयल च्यालेन्जर बेङ्गलोर बीच हुनेछ।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।